हेलो साथीहरू, नमस्कार। ममता लैलै भ्लग्स च्यानलमा तपाईहरुलाई स्वागत छ। करिब करिब 1.5 वर्षको मासुको अनसनपछि आज त्यो अनसन फुक्दैछ। कारण के हो अब त्यो बताइसके। अलिअलि शरीरले खोज्यो, अलिअलि मनले खोज्यो, अलिअलि अरूले पनि खा भन्न थाले, त्यस्तै त्यस्तै भयो। कि त सानैबाट छोडेको भए चाहिँ छोड्न सकिन्थ्यो होला, एउटा उमेरसम्म खाइयो, त्यसपछि नखाँदा चाहिँ यो शरीरलाई पनि अलिअलि केही कुरा फाइदा, केही कुरा अलिअलि गडबड तलमाथि हुँदो रहेछ। खाएकी थिइनँ, आजबाट खाम भन्ने सोच छ। भाइले बनाइदिएको छ। यो चिकनको रोस्ट हो कि के हो, म यहाँ देखाउनलाई मात्र यसो गरेको है, होइन भने चाहिँ यो अलिअलि के के गराउन छ अझै। यो चाहिँ बाबाले बनाएको भुट्टा, पहिला चाहिँ बाबाले बनाएकोबाट सुरु गर्ने हो। यो चाहिँ चटनी अनि खाने हो। रुद्राक्ष फुकाउँदैछु, किनकि यो लगाएर खान त्यो मनभित्रबाटै आउँदैन कि। गाँठो पनि खै कस्तो गाँठो परे हौ। अनि कमेन्टमा नखानुस् भो भन्नुभएको थियो, कतै होइन मासु त खानुपर्छ खानुस् पनि भन्नुभएको थियो। के गर्नु अब। यिनी रुद्राक्ष चाहिँ म माछा मासु नखाएको बेलामा लगाउनु पर्ला। यो चाहिँ यता राख्छु। जति बेला म मासु खाँदै कि खाएकी हुँदिनँ, यो खाए पनि नुहाइधुवाइ गरेर हाम्रो मान्यता अनुसार चाहिँ त्यो मानिन्छ नि त, त्यही भएर। होइन भने चाहिँ म यो लगाएर धर्म हुन्छ, पुण्य कमाइन्छ भनेर लगाएको चाहिँ होइन। अलिअलि यो मेरो शरीरमा रगत सर्कुलर राम्रोसँग नहुने कि हातमा रगत थोरै भएर, अनि त्यसै कारणले त्यसले गराउँछ गरेको थिएँ। अनि खाँदैछु। भिडियो स्टार्ट गरेँ कि गरिनँ फेरि हेर्छु है त एकचोटि। ल बाह्रै छ। यो पछाडि लौ कस्तो देखिए रहेछ। यतातिरको गाउँघरतिरको अलिअलि फोहोर यस्तै हो। भुट्टाबाट सुरु गर्छु। अजित, अजित आइज, हेर्न आइज, मैले मासु खान्छु, हेर्न आइज। पहिले पहिले त खाइन्थ्यो, अहिले त कस्तो डर लाग्छ जस्तो। सन्दा राम्रो पिस कुन हुन्छ यसा? यही होइन र, यो उस भएको जस्तो, यस्तो यस्तो। बाबाले बनाएकोबाट सुरु गरौँ है त। खाएँ।
कस्तो लाग्यो?
कस्तो लाग्नु नि?
यत्रो महिनापछि खाँदाखेरि।
वर्षपछि।
महिना वर्ष कति, एक वर्ष कति महिना भएको थियो? 2 वर्ष त भएको थियो क्या?
2 वर्ष त भएको थिएन, 1 वर्ष भइसकेको थियो। अनि अब अन्डा पनि खान्थिनँ कि मैले चाहिँ। अब अन्डा चाहिँ कसरी खाने भने अन्डा डाइटका लागि के प्रोटिन पनि भइहाल्छ। बिहान एउटा अन्डा, दिउँसो दुईवटा अन्डा, साँझ एउटा अन्डा, खाना बन्द। खाए कुखुराको चेस्ट खाने बोइल गरेर, अरू चाहिँ नखाने। यो भयो। यो खासै भुट्टा त मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन होइन। अब चाहिँ कान्छा भाइले बनाएको कौन पिस खाम अजित? यो त रातो हुनुपर्ने होइन र?
त्यस्तै हो कि त्यो उस गरेर।
अझै उस छ कि यो तातै छ। चटनी, पदिनाको चटनी। खाँदा पनि मलाई यता यता त्यो दुखे जस्तो भयो। भयो ल, उद्घाटन भयो। मम्मीको अगाडि बसेर खाऊँ।
सुत्नु।
पहिले पहिले चाहिँ खुब खान्थेँ, धेरै पछि खाँदाखेरिको रियाक्सन चाहिँ नर्मलै छ। पहिले पहिले हामी यात्रा गर्दा पनि चिकन ललिपपहरू प्याक गरेर अरू अरू चाहिँ चिप्सहरू खान्थे, हामी चाहिँ ललिपप निकाल्थे, खाँदै हिँड्थ्यौँ। ठुलो भाइ र म दैलेख जाँदाखेरि चाहिँ त्यस्तै गर्दै गएको याद छ। अब चाहिँ खाइरहेका भिडियो जस्तै मासु च्यालेन्ज हुन्छ नि, के के च्यालेन्ज ल्याउँछन् नि भिडियो, त्यो भिडियो हेर्दा नि रमाइलो लाग्थ्यो कि अलिअलि खाम खाम त त्यो भिडियोले पनि बनाएको थियो। त्यो खाएको बनाउँछ नि, तपाईँ टन्न खाना खानु, त्यो खानालाई छिटो पचाउन पऱ्यो भने चाहिँ अरूले खाइरहेका भिडियोहरू हुन्छन् नि, तिनी हेर्नुभयो भने हाम्रो यो छिटो खानालाई डाइजेस्ट गर्छ कि कसरी भने त्यो हेरिराख्दाखेरि चाहिँ हाम्रो दिमागले चाहिँ अब यो खाने तयारी गर्नुपर्नेछ भनेर पेटभित्रको खानालाई छिटो पचाइदिन्छ। यस्तो के कुखुराको मासु त्यही पनि त्यो के के गरेर हुर्काया हुन्छन्, त्यो सम्झिँदाखेरि चाहिँ ती हामी केही नसम्झिने। अब सिधै अब चाहिँ भिडियोहरू सिँगै कुखुरो भन्नाले त्यो कस्तो कस्तो गरेर खान्छन् नि, त्यस्तै त्यस्तै च्यालेन्जहरूका भिडियोहरू आउँछन्। भाइहरूले खाएको, म त भिडियो खिच्छु। अनि तपाईँहरू मासु खाने पर्नुभयो कि नखाने पर्नुभयो कि के भयो? एक त यस्तो पनि हुँदो रहेछ, तपाईँहरू कस्तो परिवारमा हुर्किनु भएको छ, परिवारको पहिलेदेखि नखाइरहने भएको हुनाले त्यही अनुसार हुर्किन्छ, शरीर पनि त्यही अनुसार बनावट हुँदो रहेछ। मासु नै खाएर हुर्केछ भने मासु छोड्दाखेरि चाहिँ शरीरको त्यस्तै हुँदो रहेछ जस्तो पनि लाग्छ। अरू भिडियो चाहिँ म पछि पछि लिएर आउँला। धेरै पछि खाएको यति खाम्ला जस्तो हुने, तर एउटा दुइटा खाइसकेपछि चाहिँ त्यस्तो उस नहुने। मैले चाहिँ के गर्छु भने जे खानेकुरा पनि कि यति धेरै पस्किने, खाने बेला चाहिँ यति खाने, जस्तै मासुहरू खान मन लाग्यो भने यति धेरै लिने, खाने बेला यति थोरै थोरै खाइरहने बानी थियो। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। बाँकीहरू त्यस्तै केही खाइछु भने भिडियो लिएर आउँला। अहिलेलाई चाहिँ यति गरौँ है त।